जेठ 12 गतेबाट चलचित्र पर्व।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
चर्चित अभिनेत्री करिश्मा मानन्धर उनका पति विनोद मानन्धरको सम्बन्ध राम्रो नभएको चर्चा त तपाईले यसअघि मिडियामा सुनिरहनु भएको थियो। आज आएर यो सम्बन्धबारे अझै स्पष्ट भएको छ, किनकि करिश्माले आफ्नो फेसबुक स्ट्याटसमा मतदाता नामावली राजविराजबाट भएको भन्दै निकै आक्रोश पोखेकी छन्। उनले श्रीमानलाई मालिक बन्ने तानाशाहीको हद भएको समेत बताएकी छन्। आउनुहोस्, यो विषयमा हामीले चर्चा गर्नेछौँ, तर त्योभन्दा अगाडि हामीले थोरै रूपमा चिनौँ करिश्मा मानन्धर को हुन् र कहिलेदेखि उनी चलचित्रमा सक्रिय भइन्। विक्रम सम्वत 2042 सालमा स्वर्गीय प्रकाश थापा निर्देशित सन्तानबाट अभिनयमा प्रवेश गरेकी करिश्माले ट्रक ड्राइभर भाउजू, बसन्ती, पंक्षी लगायतका 100 भन्दा बढी चलचित्रमा काम गरिसकेकी छन्। त्यसबेला उनी मात्र 14 वर्षकी थिइन् जतिबेला उनले सन्तान फिल्ममा अभिनय गरेकी थिइन्। उनले उक्त फिल्ममा नायक भुवन केसीसँग काम गरेकी थिइन्। अभिनयमा उनी सफल अभिनेत्री हुन् भने उनको सौन्दर्यको छुट्टै अर्थ लगाइन्छ। नेपाली फिल्म उद्योगमा अहिले पनि उनको अगाडि अन्य हिरोइनको सौन्दर्य फिक्का लाग्छ। दयाराम दाहालको निर्देशनमा चलचित्र ढुकढुकी बनाएर चलचित्र निर्माणमा समेत प्रवेश गरेकी करिश्माले ढुकढुकीबाट पनि राम्रै सफलता पाइन्। अर्को फिल्म बाबु साहेबबाट भने उनले असफलता भोग्नु पर्यो। यो फिल्मको असफलतासँगै उनी अमेरिका भाषिन्। अमेरिकामा करिब 6 वर्ष बसेपछि उनी पुनः नेपाल फर्किन्। कस्तुरी चलचित्रमा अभिनय गरिसकेपछि उनले चर्चित चलचित्र निर्देशक विनोद मानन्धरसँग विवाह गरिन्। विवाह पश्चात उनी चर्चाको शिखरमा पुगिन्। यसै कारण उनलाई करिश्मा केसी भन्दा पनि करिश्मा मानन्धरकै नामले चिनिन्छ। उनकी एउटी छोरी पनि छन्, उनी हुन् कविता मानन्धर। करिश्माले एसएलसी लेभलसम्म शुभतारा स्कुलमा पढेकी थिइन्। सन् 2007 को नोभेम्बरमा उनले उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत प्राप्त गरेकी थिइन्। बताइए अनुसार उनको बाल्यकाल गरिबी र अभावमा बितेको थियो। स्थानीय निर्वाचनको पहिलो चरणको बेला उनले आफ्नो श्रीमानमाथि आक्रोश पोख्दै स्ट्याटस लेखेकी हुन्। संघीय संरचना अनुसार स्थानीय तह चयनका लागि आइतबार 34 जिल्लामा मतदान भयो। यस्तैमा नायिका करिश्मा मानन्धरले भने काठमाडौँबाट भोट हाल्न नपाएपछि फेसबुकमा श्रीमान विनोद मानन्धरमाथि आक्रोश पोखेकी हुन्। उनले आक्रोश पोख्दै एक स्ट्याटस लेखेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, सायद यो लेख्न हुँदैन थियो, तर हद भयो, सहने हरेक कुरा त परिवार, आफन्त र छोरीका लागि सहे। यसै पनि विनोदजीको असाध्यै राम्रो मान्छे भन्ने इमेज छ, तर आज मेरो मालिक बन्ने तानाशाहीको हदले गर्दा मेरो मनले सहन मानेन। विनोद, तिमी एउटा परिवारमा बस्छौ र परिवारका हरेक सदस्यहरूको लागि आफ्नो अधिकार र चाहना हुन्छन्। तिम्रो एकल निर्णयले हुँदैन, सबै कुरा तिमीमा नै मालिक बन, तर केही कुरा सहन सकिँदैन। तिमीले हाम्रा लागि गरेका कुरा हामी प्रतिको तिम्रो कृपा मान्नुपर्ने। म काठमाडौँको नागरिकता भएको मान्छे, उहाँसँग विवाह गरेपछि सप्तरी राजविराजबाट मेरो नागरिकता मानन्धरको नाममा परिवर्तन गरियो। म चुप लागे, सायद श्रीमानको नाम राख्नुपर्छ होला भनेर यत्रो वर्ष भयो उहाँले मेरो भोटिङ कार्ड बनाइदिनु भएन। हामी लाजिमपाट बस्छौँ, आफ्नो छोरी र छोरीको बसाइसराई गरेर उहाँले भोटिङ कार्ड लिनुभएछ, तर उहाँले मेरो पनि लिनुपर्छ भनेर जरुरी सम्झिनु भएन। मैले उहाँलाई सोधेँ तर वास्ता गर्नु भएन। म आफै गएर 3 घण्टा लाइन बसेर रजिस्टर गरेँ। बसाइसराईको कागज पनि थिएन, त्यसैले सप्तरीको लिस्टमा पुगेछ। न म राजविराजको हो, न म त्यहाँ कहिले बसेको छु र कसरी गएर भोट दिने। अरू सब कुरामा ऊ मेरो मालिक होला, तर मेरो नैसर्गिक अधिकारमा पनि स्वामित्व जमाउन खोजेको मलाई सह्य भएन। उनले यसो भन्दै स्ट्याटस लेखेकी छन्। काठमाडौँबाट मतदान गर्न नपाएपछि करिश्माले फेसबुकमा पोखेको यो स्ट्याटसबाटै के स्पष्ट हुन्छ भने अहिले उनको र विनोदको यही विषयलाई लिएर घरमा कलह उत्पन्न भएको छ। विवाह बन्धनमा बाँधिएको लामो समयपछि करिश्माले श्रीमानमाथि यस्तो आक्रोश सार्वजनिक रूपमा पोखेकी हुन्। करिश्मा पछिल्लो समय डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालमा सक्रिय रहेकी छिन्। उनले मतदानकै दिन आएर यस्तो किन लेखिन् त? अरू दिन किन उनले थाहा पाइनन् कि आफूले राजविराजबाट भोटिङ गर्नुपर्नेछ भनेर? यो कुरा उनैले बुझुन्, उनको राजनीति अरूलाई थाहा हुने कुरा भएन। तर पनि उनले यसरी सार्वजनिक रूपमा फेसबुकमा नै आफ्नो विनोदसँगको सम्बन्धलाई छर्लङ्ग पारेकी छन्। केही समय अगाडिसम्म नेपाली चलचित्र क्षेत्रमा नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरको जोडी सर्वाधिक चर्चित थियो र त्यो चर्चा अहिले पनि हुने गरेको छ। यी दुईले अभिनय गरेका धेरै चलचित्रहरू सुपरहिट पनि भएका छन्, तर यति बेला समय बदलिएको छ। राजेश हमाल कुनै पनि पार्टीमा नलागी स्वतन्त्र रूपमा आफ्नो मत व्यक्त गरिरहेका छन् भने करिश्मा मानन्धर भने नयाँ शक्तिकी केन्द्रीय सदस्य हुन्। केही दिन अगाडि नायक राजेश हमालले भारतमा राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान भएको भन्दै स्ट्याटस लेखेपछि नायिका करिश्मा मानन्धरले उनलाई चुनौती दिएकी थिइन्। राजेशलाई करिश्माले काठमाडौँबाट स्वतन्त्र पदमा मेयर लड्न चुनौती दिएकी थिइन्। करिश्माले फेसबुकमा स्ट्याटस लेख्दै राजेश हमाललाई सुझाव, यदि हजुरलाई नेपाली समाज र देशको चिन्ता छ भने काठमाडौँबाट मेयरको लागि स्वतन्त्र चुनाव लड्नुहोस्, मेरो भोट तपाईलाई हुनेछ भनेर लेखेकी थिइन्। करिश्माले राजेश हमाललाई घुमाउरो शैलीमा फेसबुकमा मात्र नभएर व्यवहारमै देशको माया गर्न चुनौती दिएको बुझ्न सकिन्छ। राजेश हमालले भने करिश्माले यो चुनौती दिए पनि कुनै प्रतिक्रिया जनाएका थिएनन्। नायक राजेश हमालले लैनचौर स्थित मतदान केन्द्रबाट आफ्नो मनपर्ने उम्मेद्वारलाई भोटिङ गरिसकेका छन्।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
चर्चित अभिनेत्री करिश्मा मानन्धर उनका पति विनोद मानन्धरको सम्बन्ध राम्रो नभएको चर्चा त तपाईले यसअघि मिडियामा सुनिरहनु भएको थियो। आज आएर यो सम्बन्धबारे अझै स्पष्ट भएको छ, किनकि करिश्माले आफ्नो फेसबुक स्ट्याटसमा मतदाता नामावली राजविराजबाट भएको भन्दै निकै आक्रोश पोखेकी छन्। उनले श्रीमानलाई मालिक बन्ने तानाशाहीको हद भएको समेत बताएकी छन्। आउनुहोस्, यो विषयमा हामीले चर्चा गर्नेछौँ, तर त्योभन्दा अगाडि हामीले थोरै रूपमा चिनौँ करिश्मा मानन्धर को हुन् र कहिलेदेखि उनी चलचित्रमा सक्रिय भइन्। विक्रम सम्वत 2042 सालमा स्वर्गीय प्रकाश थापा निर्देशित सन्तानबाट अभिनयमा प्रवेश गरेकी करिश्माले ट्रक ड्राइभर भाउजू, बसन्ती, पंक्षी लगायतका 100 भन्दा बढी चलचित्रमा काम गरिसकेकी छन्। त्यसबेला उनी मात्र 14 वर्षकी थिइन् जतिबेला उनले सन्तान फिल्ममा अभिनय गरेकी थिइन्। उनले उक्त फिल्ममा नायक भुवन केसीसँग काम गरेकी थिइन्। अभिनयमा उनी सफल अभिनेत्री हुन् भने उनको सौन्दर्यको छुट्टै अर्थ लगाइन्छ। नेपाली फिल्म उद्योगमा अहिले पनि उनको अगाडि अन्य हिरोइनको सौन्दर्य फिक्का लाग्छ। दयाराम दाहालको निर्देशनमा चलचित्र ढुकढुकी बनाएर चलचित्र निर्माणमा समेत प्रवेश गरेकी करिश्माले ढुकढुकीबाट पनि राम्रै सफलता पाइन्। अर्को फिल्म बाबु साहेबबाट भने उनले असफलता भोग्नु पर्यो। यो फिल्मको असफलतासँगै उनी अमेरिका भाषिन्। अमेरिकामा करिब 6 वर्ष बसेपछि उनी पुनः नेपाल फर्किन्। कस्तुरी चलचित्रमा अभिनय गरिसकेपछि उनले चर्चित चलचित्र निर्देशक विनोद मानन्धरसँग विवाह गरिन्। विवाह पश्चात उनी चर्चाको शिखरमा पुगिन्। यसै कारण उनलाई करिश्मा केसी भन्दा पनि करिश्मा मानन्धरकै नामले चिनिन्छ। उनकी एउटी छोरी पनि छन्, उनी हुन् कविता मानन्धर। करिश्माले एसएलसी लेभलसम्म शुभतारा स्कुलमा पढेकी थिइन्। सन् 2007 को नोभेम्बरमा उनले उत्कृष्ट अभिनेत्रीको अवार्ड समेत प्राप्त गरेकी थिइन्। बताइए अनुसार उनको बाल्यकाल गरिबी र अभावमा बितेको थियो। स्थानीय निर्वाचनको पहिलो चरणको बेला उनले आफ्नो श्रीमानमाथि आक्रोश पोख्दै स्ट्याटस लेखेकी हुन्। संघीय संरचना अनुसार स्थानीय तह चयनका लागि आइतबार 34 जिल्लामा मतदान भयो। यस्तैमा नायिका करिश्मा मानन्धरले भने काठमाडौँबाट भोट हाल्न नपाएपछि फेसबुकमा श्रीमान विनोद मानन्धरमाथि आक्रोश पोखेकी हुन्। उनले आक्रोश पोख्दै एक स्ट्याटस लेखेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, सायद यो लेख्न हुँदैन थियो, तर हद भयो, सहने हरेक कुरा त परिवार, आफन्त र छोरीका लागि सहे। यसै पनि विनोदजीको असाध्यै राम्रो मान्छे भन्ने इमेज छ, तर आज मेरो मालिक बन्ने तानाशाहीको हदले गर्दा मेरो मनले सहन मानेन। विनोद, तिमी एउटा परिवारमा बस्छौ र परिवारका हरेक सदस्यहरूको लागि आफ्नो अधिकार र चाहना हुन्छन्। तिम्रो एकल निर्णयले हुँदैन, सबै कुरा तिमीमा नै मालिक बन, तर केही कुरा सहन सकिँदैन। तिमीले हाम्रा लागि गरेका कुरा हामी प्रतिको तिम्रो कृपा मान्नुपर्ने। म काठमाडौँको नागरिकता भएको मान्छे, उहाँसँग विवाह गरेपछि सप्तरी राजविराजबाट मेरो नागरिकता मानन्धरको नाममा परिवर्तन गरियो। म चुप लागे, सायद श्रीमानको नाम राख्नुपर्छ होला भनेर यत्रो वर्ष भयो उहाँले मेरो भोटिङ कार्ड बनाइदिनु भएन। हामी लाजिमपाट बस्छौँ, आफ्नो छोरी र छोरीको बसाइसराई गरेर उहाँले भोटिङ कार्ड लिनुभएछ, तर उहाँले मेरो पनि लिनुपर्छ भनेर जरुरी सम्झिनु भएन। मैले उहाँलाई सोधेँ तर वास्ता गर्नु भएन। म आफै गएर 3 घण्टा लाइन बसेर रजिस्टर गरेँ। बसाइसराईको कागज पनि थिएन, त्यसैले सप्तरीको लिस्टमा पुगेछ। न म राजविराजको हो, न म त्यहाँ कहिले बसेको छु र कसरी गएर भोट दिने। अरू सब कुरामा ऊ मेरो मालिक होला, तर मेरो नैसर्गिक अधिकारमा पनि स्वामित्व जमाउन खोजेको मलाई सह्य भएन। उनले यसो भन्दै स्ट्याटस लेखेकी छन्। काठमाडौँबाट मतदान गर्न नपाएपछि करिश्माले फेसबुकमा पोखेको यो स्ट्याटसबाटै के स्पष्ट हुन्छ भने अहिले उनको र विनोदको यही विषयलाई लिएर घरमा कलह उत्पन्न भएको छ। विवाह बन्धनमा बाँधिएको लामो समयपछि करिश्माले श्रीमानमाथि यस्तो आक्रोश सार्वजनिक रूपमा पोखेकी हुन्। करिश्मा पछिल्लो समय डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालमा सक्रिय रहेकी छिन्। उनले मतदानकै दिन आएर यस्तो किन लेखिन् त?
अरू दिन किन उनले थाहा पाइनन् कि आफूले राजविराजबाट भोटिङ गर्नुपर्नेछ भनेर? यो कुरा उनैले बुझुन्, उनको राजनीति अरूलाई थाहा हुने कुरा भएन। तर पनि उनले यसरी सार्वजनिक रूपमा फेसबुकमा नै आफ्नो विनोदसँगको सम्बन्धलाई छर्लङ्ग पारेकी छन्। केही समय अगाडिसम्म नेपाली चलचित्र क्षेत्रमा नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरको जोडी सर्वाधिक चर्चित थियो र त्यो चर्चा अहिले पनि हुने गरेको छ। यी दुईले अभिनय गरेका धेरै चलचित्रहरू सुपरहिट पनि भएका छन्। तर यति बेला समय बदलिएको छ। राजेश हमाल कुनै पनि पार्टीमा नलागी स्वतन्त्र रूपमा आफ्नो मत व्यक्त गरिरहेका छन् भने करिश्मा मानन्धर भने नयाँ शक्तिकी केन्द्रीय सदस्य हुन्। केही दिन अगाडि नायक राजेश हमालले भारतमा राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान भएको भन्दै स्ट्याटस लेखेपछि नायिका करिश्मा मानन्धरले उनलाई चुनौती दिएकी थिइन्। राजेशलाई करिश्माले काठमाडौँबाट स्वतन्त्र पदमा मेयर लड्न चुनौती दिएकी थिइन्। करिश्माले फेसबुकमा स्ट्याटस लेख्दै राजेश हमाललाई सुझाव, यदि हजुरलाई नेपाली समाज र देशको चिन्ता छ भने काठमाडौँबाट मेयरको लागि स्वतन्त्र चुनाव लड्नुहोस्, मेरो भोट तपाईलाई हुनेछ भनेर लेखेकी थिइन्। करिश्माले राजेश हमाललाई घुमाउरो शैलीमा फेसबुकमा मात्र नभएर व्यवहारमै देशको माया गर्न चुनौती दिएको बुझ्न सकिन्छ। राजेश हमालले भने करिश्माले यो चुनौती दिए पनि कुनै प्रतिक्रिया जनाएका थिएनन्। नायक राजेश हमालले लैनचौर स्थित मतदान केन्द्रबाट आफ्नो मनपर्ने उम्मेद्वारलाई भोटिङ गरिसकेका छन्।